र कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। महेन्द्र यादवज्यू, सुनसरी जिल्ला।
हजुर भयो होइन, यहाँ हौ स्टेजमा के भन्नुभयो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
कहाँ हो तपाईँ?
र म आज यो हाम्रो 9 गतेको भेलामा उपस्थित हुनुभएका हाम्रा यो धर्म, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानमा उपस्थित हुनुभएका केन्द्रदेखि लिएर वडा गाउँसम्मका सम्पूर्ण हाम्रा अभियन्ता ज्यूहरूलाई म महेन्द्र यादवको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र राष्ट्रवादको सलामी टक्राउन चाहन्छु।
अनि आउँदैछ त दाइ अब। त्यही हुनुहुन्छ। आयो आयो आउँदैछ।
जय राष्ट्रवाद। र आज म केही कुराहरू तपाईहरुको समक्ष राख्न गइरहेको छु। हाम्रो देश कृषि प्रधान देश हो भन्ने कुरो हामी सबैलाई अवगत छ र कृषिमा हाम्रो देश, जलस्रोतमा हाम्रो देश संसारकै दोस्रो धनी देशमा पर्छ। र हाम्रो प्रचण्डज्यूले के भन्नुहुन्छ भने हाम्रो देशलाई स्विजरल्यान्ड बनाइदिने, अरे स्विजरल्यान्ड बनाइदिने। हाम्रो देशलाई कुनै सरकारले, कुनै प्रचण्डले, कुनै ओलीले हाम्रो देशलाई स्विजरल्यान्ड बनाउनु पर्दैन। हाम्रो देश आफैमा स्विजरल्यान्ड हो, नेपाल हो र सबैभन्दा धनी देश हो। त्यसकारण अहिलेको सरकारले हाम्रो देशलाई, हाम्रो देशमा रहेका किसान साथीभाइहरूलाई, कृषि वर्गका भुइँ मान्छेहरूलाई, सम्पूर्ण मान्छेहरूलाई अहिलेका सरकारले अपाङ्ग बनाइदिएको छ। किनभने हामीबाट र हामी किसानहरूले उत्पादन गरेका जिन्सी र उत्पादन उपभोग्य सामानहरू हामी अन्य देशमा निर्यात गर्न सक्यौँ भने यी भ्रष्ट सरकारले नीतिगत रूपमा भ्रष्टाचारी गर्न सक्दैन। त्यसकारण यी सरकारले, यी भ्रष्ट नीतिगत सरकारले हामीलाई, सम्पूर्ण किसान वर्गलाई र भुइँ मान्छेलाई खाद मलदेखि लिएर कृषिमा चाहिने सम्पूर्ण सामग्री, औषधिदेखि लिएर एउटा सानो गाई बस्तुलाई बिरामी पर्दाको औषधिदेखि लिएर सम्पूर्ण कुरामा तपाईँलाई प्रतिबन्ध लगाइदिएको छ। र हामी 10 केजीको खाद मल लिन जाँदाखेरि 10 दिन लाइन बसेर सहकारीको माध्यमबाट जानुपर्छ। यो कतिको जायज हो किसान वर्ग साथीहरू, तपाईँहरू आज उपस्थित हुनुभएको छ यो सभामा। तपाईँहरूलाई म सचेत गराउन चाहन्छु कि अब हामी त्यो 10 किलो खाद र मलको लागि लाइनमा बस्नु पर्दैन। हामी सम्पूर्ण किसान वर्गहरू हामी आफ्नै गाउँबाट उठेर हामीले हाम्रै देशलाई बनाउनको लागि अगाडि बढ्नुपर्छ र हामीले हाम्रो देशमा अर्ग्यानिक मल उत्पादन गरेर सम्पूर्ण किसान वर्गमा पुर्याउनुपर्छ भन्ने मेरो चाहना हो। र यसमा सम्पूर्ण किसानहरू उठ्नुपर्छ, सरकारको बल र भरोसामा हामी बसिरहनु पर्दैन। र यसै गरी लघुवित्तका कुराहरू आउँछ। आज हाम्रो देशमा छिरेका ठुला ठुला व्यापारी बनाउँदा माडेहरू आज हामीले नाम खोलेर भन्नुपर्छ, जसले एउटा लोटा लिएर हाम्रो देशमा छिरिया थियो त्यो व्यक्तिको आज खरबौंको सम्पत्ति कहाँबाट जम्मा भयो? त्यसले खरबौंको सम्पत्ति कहाँबाट कमाए त? ती मान्छेहरूले आज एउटा लोटा लिएर छिरेको मान्छेले यहाँ भुइँदेखि लिएर केन्द्रसम्म, सरकारसम्म नीतिगत भ्रष्टाचारी गर्न र चाकरी चाप्लुसी गरेर सरकारलाई नै किनबेच गरेर सरकारलाई नै संविधान बदल्न लगाएर आफूलाई सहज हुने खालको संविधानका मुद्दाहरू संविधानमा परिवर्तन गर्न लगाएर नीतिगत भ्रष्टाचारी गर्नलाई आज हाम्रो धेरै कुराहरू हाम्रा धेरै देशमा रहेका सार्वजनिक सम्पत्तिहरू बेचिसकेका छन्, सार्वजनिक सम्पत्ति बेचिसकेका छन्, जुन चाहिँ हामीलाई सबै अवगत छ र हामी फेसबुक मार्फत धेरै कुरा सुनिराखेका हुन्छौँ। त्यसकारण म सबै कुरा अब तपाईँहरूलाई खोल्न सम्भव छैन, समय कम भएको कारणले गर्दाखेरि। यो लघुवित्त भन्ने संस्थाको उद्देश्य के हो भने सम्पूर्ण तपाईँलाई निम्न स्तरका जनताहरूलाई हामीले माथि उठाउनु पर्ने उद्देश्य हो। तर आज हाम्रो देशमा त्यसको ठिक उल्टो भएको छ। हाम्रो देशमा एउटै मान्छेको, एउटै शासक वर्गहरूको र जो चाहिँ संसार सरकारलाई तेल र पोलिस गर्न सक्छ उनीहरूकै हाली मुहाली छ र उनीहरूकै बैंक छ, माइक्रो फाइनेन्स छ, वित्तीय संस्था छ, सहकारी छ, लघुवित्त छ। यी सम्पूर्ण तपाईको संस्थाहरू खोलेर देशलाई लुटेको छ। आफ्नो उद्देश्यलाई बिर्सेर जनतालाई समृद्धि बनाउने ठाउँमा चाहिँ जनतालाई कंगाल बनाएको छ र जनतालाई, महिला दिदीबहिनीहरूलाई आज घरमा बस्ने अवस्था छैन। आज उहाँहरू यदि बोर्डरको छेउमा हुनुहुन्छ भने दिनभरि बोर्डर पारी गएर बस्ने बाध्यता छ। यो लघुवित्तको पीडाको कारणले गर्दाखेरि, लघुवित्तको दुःखको कारणले गर्दाखेरि ती दिदीबहिनीहरू ऋण खाने बेलामा त खाए, तपाईहरुले धेरै कुरा हुन्छ, तपाईहरु बिजनेस व्यवसाय गरेपछि यसबाट तपाईहरुको समृद्धि हुन्छ भन्ने लोभ देखाउँदै महिला दिदीबहिनीहरूलाई फकाई फुलाई ऋण दिँदाखेरि ऋण दिएको पनि पैसा तपाईको 1 लाख ऋण स्वीकृत भएको छ भने उहाँहरूको हातमा 80,000 पनि पर्न गएको छैन। त्यो 20,000 त्यतिखेर काटेर भ्रष्ट सरकारहरूले, भ्रष्टाचारीहरूले आफ्नो पोकेटमा हाल्ने काम गरेको छ र दिदीबहिनीले जम्मा गरेको बचतको पैसा पनि अहिलेसम्म फिर्ता दिन सकेका छैन। र हाम्रा पहाडतिरका दिदीबहिनीहरूलाई सम्पूर्ण यी लघुवित्तहरूले ठगेर जालमा फसाएर आज उहाँहरूलाई दिनभरि जङ्गलमा बस्न बाध्य बनाउनु भएको छ। दिनभरि आफ्नो घरमा बस्न पाउनुहुन्न, आफ्ना छोराछोरी सन्तानहरूसँग बसेर दुई गाँस खाने अवस्था रहन दिएको छैन। त्यसकारण म के भन्न चाहन्छु भने सम्पूर्ण महिला दिदीबहिनीहरूलाई तपाईँहरूले खाएको ऋण तपाईँहरूले तिर्नु पर्दैन। तिर्न हामी धेरै तिरिसकेका छौँ, हामी धेरै पीडित भइसकेका छौँ। लिएको ऋणको 5औं गुणा तिरिसक्दा पनि उनीहरूले आजसम्म धाक र धम्की र कर्मचारी पठाएर दिदीबहिनीहरूलाई कालो सूचीमा राख्ने, तपाईँहरूको छोराछोरी विदेश जान नपाउने, जागिर खान नपाउने धाक धम्की दिँदै उहाँहरूलाई डराएर चाहिँ तपाईँको डर त्रास देखाएर जनताहरूलाई घरबाट बाहिर बस्न बाध्य बनाएको छ। यो कुरालाई आज दुर्गा दाईले यदि कुरा नउठाएको भए यी लघुवित्त पीडितका मान्छेहरू, मलाई लाग्छ त्यो उहाँ दाईले एउटा कुरो भनेर जानुभयो, 30 लाख हाम्रा लघुवित्त र ऋण खाएका व्यक्तिहरू मध्ये मलाई लाग्छ आज 20 लाखसम्मले सायद आफूले सुसाइड गर्ने अवस्था आइसकेका हुन्थ्यो। दुर्गा दाईको कारणले गर्दा अझ हामी उहाँको बल पाएर र दुर्गा दाई जस्तो छोरा यो देशले पाएर हामीलाई आँट र हिम्मत आएको छ र हामीले उहाँहरूसँग लड्न पाएका छौँ र हामीले सुसाइड गर्न भन्दा हामीले उहाँसँग लड्नु ठिक ठानेर हामीले उहाँसँग लडेका छौँ र अझै पनि लड्नुपर्छ, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने मेरो धारणा हो। सम्पूर्ण दिदीबहिनीहरू तपाईँहरू पनि उठ्नुहोस्। म यो तपाईँको मोरङ जिल्लाको तेतरिया भन्ने ठाउँबाट हाम्रा एकजना दिदी जुन चाहिँ यही एक महिना अगाडि तपाईँलाई सुसाइड गर्ने अवस्थामा पुगिसक्नु भएको थियो, उहाँहरूको न त तपाईँलाई गाउँपालिकाले हेरेको थियो, न तपाईँले वडा कार्यालयले हेरेको थियो। निवेदन पटक पटक दिँदा पनि तपाईँको उहाँहरूको सुनवाई भइरहेको थिएन। चन्दन ठाकुर भन्ने हवलदारले 2 लाख र 2.5 लाख रुपियाँ दिँदा 1 लाख रुपियाँ 1,90,000 बुझाइसक्दा पनि उहाँको 9 लाख रुपियाँ तपाईँको हिसाबमा राखेर उहाँहरूलाई तपाईँलाई मर्न बाध्य बनाएको थियो। जुन बेला हामी त्यो बेलुका साँझमा पुगेर, म र पूर्व छाने दाई साँझमा पुगेर हामी 3 जना साथी त्यहाँ गएर उहाँको घरमा बसेर खाना खाएर त्यसपछि त्यो केसलाई हामीले 4 दिनमा लगेर डिएसपी कार्यालयमा लगेर उहाँलाई हामीले कारवाही गरेर उहाँहरूको 2 जनाको पूर्जा हामीले बनाएर निकालेर हातमा दिएका छौँ। त्यसकारण म के भन्न चाहन्छु भने दिदीबहिनीहरू डराउनु पर्दैन, लड्ने आँट गर्नुपर्छ। लड्दाखेरि र हामी चाहिँ आँट र साहस गर्दाखेरि अगाडि आएको बाघ पनि डराउँछ, अगाडि आएको बाघ पनि डराउँछ। तपाईँहरू यो मलाई यो भरौटेहरूसँग डराउनु कुनै जरुरी छैन, कुनै पनि जरुरी छैन। यिनीहरूले भ्रष्टाचारी गरेर कमाएको धन हो, हामीले लुटेको धन होइन। हामीले कमाएको धन कमाएका छौँ, लुटेका छैन कसैका। त्यसकारण हाम्रै सम्पत्ति लुटेर खाने, हामीले नै धम्की दिने, हामी सहेर बस्ने, कति दिनसम्म, कति दिनसम्म बस्ने? त्यसकारण अब यो कुराहरूलाई छोडौँ, हामी लड्नतिर लागौँ। आज 3 वर्ष भइसक्दा पनि हाम्रा दुर्गा दाई 5 महिनाको कारागारमा बस्ने अवस्थामा हाम्रा साथीभाइहरूले, हाम्रा छरछिमेकहरूले तपाईँहरूको ऋण मिना हुन्छ भनेर भन्नुहुन्थ्यो, कहिले हुन्छ भन्ने कुरा धेरैले गरे। तर म के भन्न चाहन्छु भने दुर्गा दाईको नाममा तपाईँहरू चाहिँ कलङ्कित हुनुहुन्छ। दुर्गा दाईलाई निरुत्साहित गर्ने होइन, दुर्गा दाईलाई हामी शेर बनाउन, बाघ बनाउन हामी तयार छौँ, हामी पछाडि हट्दैनौँ।
त्यसकारण तपाईहरूलाई हाम्रो चुनौती छ कि तपाईहरू डराउनु पर्छ, हामी डराउनु पर्दैन। हामी साहसिला छौँ, हामी यहाँसम्म मञ्चमा बोल्न पाएका छौँ, यो लोकतन्त्रमा हाम्रो बोल्ने अधिकार छ। त्यसकारण हामी हाम्रो जायज कुरो राख्न पाउँछौँ, हामीले नजायज कुरो गरेका छैनौँ। देशलाई बनाउने नाममा हामीले भोट दिएर पठाएका सरकारले लुटतन्त्र मचाउने अनि हामी चाहिँ देखि देखि यिनीहरूलाई चाहिँ ल सरकार तपाईँहरू ठिक हुनुहुन्छ भनेर हामीले चाहिँ ताली पड्काइदिनु पर्ने कहिलेसम्म? आज मलाई दुःख लाग्यो, आँखामा आँसु भकानिएर आयो उहाँ न्युजिल्यान्डको दिदीको कुरो सुन्दाखेरि। 26 वर्ष विदेशमा बस्दा सम्पूर्ण कुरोबाट, आर्थिक अवस्थाबाट र हरेक कुरोबाट सम्पन्न हुँदा पनि राष्ट्रवादी र देशको माया लाग्ने उहाँको जुन भित्रको माया छ देशप्रतिको, त्यसलाई म सलाम गर्न चाहन्छु। उहाँ दिदी जस्तो मान्छे हाम्रो देशमा फर्किनुपर्छ। हाम्रो देशमा कल कारखाना उद्योग अब हामीले फेरिबाट निर्माण गर्नुपर्छ। भत्केका कुराहरूलाई पनि बनाउन सक्छौँ, कुनै कुरो समस्या भएको छैन। 5% क्षतिले हाम्रो केही पनि हुनेवाला छैन। हाम्रा त यहाँ नेताहरूले दुर्गादाईले जतिखेर स्विजरल्यान्डमा कम्बोडियामा पैसा छ भन्ने कुरो उठाउँदाखेरि ए दुर्गा त हावा कुरो गर्छ, बकवासे कुरो बकमफुसे कुरो गर्छ। र त्यतिखेर केपी ओलीले बकमफुसे कुरो गर्दाखेरि दुर्गादाईले बोल्दाखेरि दुर्गादाईको कुरो कसैले नपत्याउने। आज त हाम्रो आँखा अगाडि क्यामेराको अगाडि चाङको चाङ पैसा जेन्जी भाइहरूले निकालेर देखाइदियो। योभन्दा ठुलो प्रमाण के हुन्छ? योभन्दा ठुलो प्रमाण के हुन्छ? प्रचण्डजीले मारेर आएको 17,000 मान्छे, प्रचण्डजीले भुके चप्पल लगाएर आएको मान्छे, स्टिलको थालमा खाएको मान्छे अहिले चाहिँ तपाईँको त्यत्रो रकम चाहिँ कहाँबाट जम्मा गर्न सक्यो त? कहाँबाट त्यत्रो सम्पत्ति कमाएर, को सम्पत्ति कमाएर राखेको थियो त भन्ने कुरो तपाईँ हाम्रो समक्ष आइसकेको छ। त्यसकारण म के भन्न चाहन्छु भने प्रचण्डको पनि कालमा जतिखेर 17,000 मान्छेलाई मारेर जतिखेर मान्छेहरू आमाहरूको काख सुन्यो, महिलाहरू विधवा भए, ती मान्छेहरू पीडित मान्छेहरूको घरमा पैसा खोइ त, ती मान्छेहरू खोइ त समृद्धि भए। एउटा प्रचण्ड मात्रै समृद्धि भएर देशको समृद्धि हुन्छ, जनताको समृद्धि हुन्छ? ल भन्नुहोस् तपाईँहरू, हुन्छ भने हामी ताली पड्काउँ, हुँदैन भने हामीले यस्ता मान्छेहरूको चाहिँ विरोध गर्नुपर्छ, घोर विरोध गर्नुपर्छ। अब यो तीन दल हामीलाई चाहिएको छैन, हामीलाई यो तीन दल चाहिएको छैन। इन्डियामा पनि काङ्ग्रेस गयो, खायो, बीजेपी आएर अहिले देशलाई बनाइराखेको छ। मोदी विश्वको गुरु बनिसक्यो होइन? हाम्रो देशमा दुर्गा दाइले किन गर्न सक्नुहुन्न? तसर्थ हामीमा कमी कमजोरी के छ भने हामी साथ दिन चाहँदैनौँ। सरकारले तलदेखि लिएर माथिसम्म न्यायालयमा पनि तपाईँको पीडित पक्षले न्याय पाउने होइन, पीडित पक्षलाई जुन पक्षले पीडा दिएको हुन्छ त्यही पक्षले 1 लाख 2 लाख खुवाएर पीडितलाई झन् पीडित बनाउने अवस्था ल्याएको छ। र त्यस संयन्त्रमा पनि हाम्रो न्यायपालिकामा पनि तपाईँको हाम्रा तीनवटा पार्टीबाट गएका न्यायाधीशहरू रहेका छन् भन्ने कुरो हामी माझ प्रश्न भइसकेको छ। हाम्रा अख्तियार प्रमुखहरूले भ्रष्टाचारीहरूलाई कारवाही गर्छन् भन्ने हाम्रो सोचाइ भनेको गलत भएको छ। किनभने त्यो भ्रष्टाचारी हाम्रा अख्तियारमा रहेका भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको सट्टा तिनीहरूलाई प्रोत्साहन गरेर अझ भ्रष्टाचारी गर भनेर लगाइदिएको छ, गर्न लगाएको छ। त्यहाँ पनि आफ्नै मान्छेलाई नियुक्ति गरेर राखेका छन् यिनीहरूले। त्यसकारण अब हामीले यी तीनवटा दलका कुराहरू हामीले सुन्नु पर्दैन, हामी सबै कुरा बुझिसकेका छौँ, हामी आफै अगाडि बढ्नुपर्छ। र म के भन्न चाहन्छु भने अब हाम्रो समय कम भएको कारणले गर्दाखेरि अब दुर्गादाई पनि यहाँ सम्बोधन गर्न आउनुहुन्छ, समय थोरै भएको कारणले गर्दाखेरि आज हाम्रो म छोटकरीमा भन्न चाहन्छु, कुनै पनि तपाईँको संयन्त्र हाम्रो ठिक छैन, कृषि छैन, शिक्षा छैन, स्वास्थ्य छैन। यी सम्पूर्ण कुराहरूलाई हामीले ठिक पारेर लानुपर्छ। हामीले उपचार फ्रीमा हुनुपर्छ, 12 क्लाससम्मको शिक्षा फ्री हुनुपर्छ र हाम्रो देशमा इन्जिनियर, डाक्टर सबै यहाँ यो देशमा उत्पादन हुनुपर्छ भन्ने कुरोमा हामी जोड दिँदै यो कुरोमा हामी पहल गरेर हाम्रा पार्टी खोलेर हामी अगाडि बढ्नुपर्छ र हामी सरकारमा जानुपर्छ। हाम्रा 20 लाख ऋण मात्रै होइन, हामी देशका जनतालाई समृद्ध पनि गर्न सक्छौँ र त्यो 20 लाख होइन 40 लाख ऋण पनि बिना गर्न सकिन्छ, त्यो त्यतिको क्षमता छ। अब समय थोरै भएको कारणले गर्दाखेरि कुरो धेरै छ मसँग, समय थोरै भएको कारणले गर्दाखेरि म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै धन्यवाद दिन चाहन्छु र म यहाँबाट धन्यवाद दिँदै म आफ्नो मन्तव्य।
धन्यवाद छ मोरङ जिल्ला सचिव महेन्द्र यादवज्यूलाई। हाम्रो अध्यक्षज्यू बाटोमा आउँदै हुनुहुन्छ, मैले अघि सूचना गरेको छु। आएपछि यहाँ धेरै वक्ताहरूले बोल्नुहुन्न, सीमित वक्ताहरूले बोल्नुहुनेछ, तपाईँलाई सम्बोधन गर्नुहुनेछ र उहाँले अहिले वर्तमान देशको समसामयिक राजनीतिक विषम राजनीतिक परिस्थितिको बारेमा र यो लघुवित्त सहकारी ब्याङ्क मिटर ब्याजी कालो सूचीमा परेका र तपाईँको ऋण तिर्न नसक्दाखेरि झुन्डिएर मर्नु पर्दैन, विष खानु पर्दैन, विकल्प छ, सबै कुराको विकल्प छ भनेर सम्बोधन गर्नुहुनेछ। र अब यसै गरी उहाँले त्यसरी सम्बोधन गर्ने कार्यक्रम छँदैछ र उहाँ आउँदै हुनुहुन्छ र यो अनौपचारिक कार्यक्रमलाई सम्बोधन गरिदिनुको निमित्त म फेरि बोलाउन चाहन्छु। अहिलेको समयमा भोक्राहा गाउँपालिकाका तर्फबाट परमेश्वर शाहलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। अभियानका सम्पूर्ण अभियन्ताहरूमा म परमेश्वर शाह र बोक्रा गाउँपालिकाको तर्फबाट जय राष्ट्रवाद। एउटा मलाई सुरुमा बहुत चर्चित नेपाली गाना याद आउँछ, ए कान्छी कता हिँडेकी चिटिक्क पारेर बिजुली बारेर। त्यसै यो जेएनजी आन्दोलनले के दियो भनेदेखि ए जेएनजी कता हिँडेको आगो बालेर धुवाँ फालेर तोडफोड गरेर चाइना हेरेको हेरे, भारत हेरेको हेरे, अमेरिकाले झप्टियो। अब यहाँ जेएनजी आन्दोलनले उठाएको मुद्दा जुन छ भ्रष्टाचार, पहिले भ्रष्टाचारलाई कारबाही हुनुपर्छ कि पर्दैन? यो सुशीला कार्की ज्यूको सरकारले, अब मलाई शङ्का छ, यदि भ्रष्टाचारको कारबाही भयो भने उहाँ पक्कै पनि राम्रो हुनुहुन्छ, नभए सुशीला कार्कीको सट्टा झुसिल किरा हुन्छ। अब अर्को पनि म भन्न चाहन्छु, यो मन्त्रीमण्डलको अनुहार हेर्दाखेरि, झ्वाट्ट हेर्दाखेरि सरल र नेपालीपन जस्तो देखिन्छ, तर भित्रभित्रै खोतल्दाखेरि कोही एनजिओको मान्छे, कोही 12 बजे राति अमेरिका राजदूतबाट भेटघाट गर्ने मान्छे, कोही कताबाट परिचालित, कोही कताबाट परिचालित। मलाई त यहाँसम्म शङ्का लाग्यो कि बालन शाह भनाउने हाम्रै जातभाइ हो। फेरि हेर्नुहोस्, म शाह हुँ, मेरै जातभाइ हो, मधेसे शाह नै हो पनि। तर ऊमाथि मैले पनि शङ्का गर्नुपर्छ, कहीँ ऊ पनि त अब पहिले राजासँग मिले जस्तो देख्थ्यो, पृथ्वीनारायण शाहको फोटो झुन्डिएको उसको गाडीमा हेर्थ्यौँ। पछि पछि अब के भयो, कुन नाटक चल्यो, ओलीले कुन झोल खुवायो, त्यो बेला चाहिँ महाराजधिराज सरकारलाई नै पत्र काटेको रहेछ एउटा कुरो। अर्को कुरो, यो आन्दोलनलाई समर्थन गर्दाखेरि 24 घन्टैभित्र यस्तो कुन षड्यन्त्र भयो, 27 घन्टाभित्र कि नेपालभरि आगो बल्यो। यहाँ पक्कै प्रचण्डजीको पनि हात छ। आफ्नो कर्तुतलाई लुकाउनलाई, सारा खेल सारा डकुमेन्टलाई डढाउनलाई प्रचण्डको गुन्डाहरू नै युज भएको छ है, तपाईँहरू ढुक्क गर्नुहोस्। अर्को, ओलीबा त मक्ख थिए, दुधको पैसा खाए, दुधको पैसा तिर्न सक्दैन। यहाँ हाम्रै नजिक भ्यू टावरबाट हेर्दैछ को कोसँग पैसा छ, त्यसलाई अब ऊ दिदीसँग पैसा छ, ए लघु जा थुतेर ल्या, ऊसँग पैसा छ, ऋण देउनुलाई घर बनाइँदैन तिनतल्ले पैसा थुत। अनि पछि चाहिँ राति 11 बजे फोन गर्न लगाउने, टर्चर गर्न नलगाउने, त्यसको टिन छाप्रो थुतेर लाने आदि इत्यादि ओलीजीले नै गरेको हो। यसमा पनि तपाईँ ढुक्क हुनुहोस्। नभए यहीँ अब म त फेसबुकमा हेरेको है, तपाईँहरू त यहीँ अब लोकल मान्छेहरूले हेर्नुभयो होला, 80 किलो सुन ओलीजीको भतिजोको घरमा कसरी निस्क्यो?
कुन बाउले दिएको? त्यही 33 क्विन्टलवाला सुन त होइन। यो तस्करहरूलाई तपाईँ हामीले भोट दिएर के गर्ने? अब अर्को कुरो ओलीजीले जुन भन्नुभयो थियो रेल कुद्छ रे, रेल कुद्छ रे, अब देउबाजीसँग साँट गरेर त्यो लेर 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 बुझ्नुहुन्छ नि मधेसी भाषामा, रियालेलाई सपोर्ट गरेको छ, रियाले घरमा पैसा थुपारेको छ है रेलको, त्यो पनि हेर्नुभयो। अब यसरी हेर्दाखेरि यो लेर प्रसाद, लेर बहादुर, शेरबहादुर होइन, लेर बहादुरसँग पनि नेपाली काङ्ग्रेस पार्टी, नेपाली काङ्ग्रेस पार्टीमा कसरी विश्वास गर्ने? बीपीजी पनि रुँदै होला बेचरा, माथि बीपीजी पनि रुँदै होला यो हाम्रो लेर प्रसादको करतुतले। एक त जिब्रो काटियो बेचराको लेर चुबेर। त्यो अब आर्जु राणा हेर्नुहोस्, उसको श्रीमती एक नम्बरको गुन्डा हो, गुन्डा त नभन्नु हो, हाइमा हो गुन्डी बोक्सी। किनभने त्यही बोक्सीको चालले जेएनजी भन्ने धामीले झाँक्रीले बिलार बुझ्नुहुन्छ नि, बिलार बनभट्टा ढाँडे ढाँडे जस्तो कुट्दै कुट्दै घिसारेको अफ भएको थियो नि अनुहार हो। त अब यिनीहरूमाथि परराष्ट्र मन्त्रीले, केराको परराष्ट्र मन्त्री सबै युवाहरूलाई तस्कर गरेर, मानव तस्कर गरेर बेचेर सबै पैसा आफ्नो घरमा कुम्ल्याएको रहेछ। अब यी राजनीतिक दलहरूलाई कुन अर्थमा विश्वास गर्ने? अब हेर्नुहोस्, घन्टी छाप्रे, घन्टी बजाऊ, घन्टी बजाऊ, घन्टी, केराको घन्टी। यहाँ हेर्नुहोस्, जेल तोडेर यो अपराध मानव अपराध छैन हाम्रो त्यहाँ के रे, के नाम रे हाम्रो घन्टी छापाला रविजीको हो। रविजीको हेर्नुहोस्, रविजीको सफाइ त छैन न्यायालयबाट, त्यसकै गुन्डाहरू गएर बलपूर्वक आफ्नो मर्दाङ्गी देखाउँछ अरे, जेलबाट फुत्काएर ल्याउँछ होइन। पछि हेर्दाखेरि त त्यो पनि त अमेरिकन एजेन्ट, केराको घन्टी यहाँ देशमा आगो बलेर नेपाली जनतालाई घन्टा बजाइदियो। त्यसैले म भन्न चाहन्छु, यी घटिया तन्त्र व्यवस्थाबाट हामी तपाईँको भलो हुँदैन। यो जुकातन्त्र हो, यो लोकतन्त्र होइन हजुर, लोकतन्त्र होइन, लोकतन्त्र होइन। लोकतन्त्रको नाममा हामी तपाईँलाई दोहन गरेका छ। विभिन्न विदेशीहरूलाई साढुभाइ दाजुभाइ बनाएको छ, मारेहरूलाई बुझ्नुहुन्छ नि त, मारेहरूलाई साढुभाइ बनाएको छ। यहाँको कर्मचारी पनि खुस छैन, यहाँको किसान पनि खुस छैन, युवा पनि खुस छैन, स्वास्थ्यकर्मी पनि खुस छैन, महिला दिदीबहिनी स्कुलको विद्यार्थीहरू खुस छैन। देशमा हेर्नुहोस् कस्तो आर्थिक अवस्था ल्याइदियो, यस्तो आर्थिक अवस्था कहीँ पनि हेरेको छैन। भइहाल्यो, जागिर पनि गुमाउनु पर्यो, व्यापार पनि गुमाउनु पर्यो। हामीले त्यसको ऋणको दोब्बर तिरिसक्यौँ, त्यही पनि भन्छन् बाँकी छ। उसको बाउको सम्पत्ति हो, कसले अधिकार दियो 15%, 18%, 20% ब्याज लाद्नलाई? हामीसँग सम्झौता गरेको हो, हामीसँग त 7% 8%मा सम्झौता गरेको, त्यो पैसा किन लिएन? चुतिया पनि गरेको छ त्यो ब्याङ्कवाला, वित्तीयवाला। कसको आडमा? त्यही ओलीजीको आडमा, त्यही देउबाको आडमा। जनता उनीहरूलाई चाहिएन, भोट चाहियो। अब पनि हामी तपाईँ जाग्नुहोस्। र म अन्तमा के भन्न चाहन्छु, हाम्रो यो अभियान सशक्त राजनीतिक पार्टीमा परिणत होस् र 2/3 बहुमतबाट हामी विजय हौँ र हाम्रो सरकार हुनुपर्छ। एकचोटि नारा दिउँ, अब की बार दुर्गा सरकार, अब की बार अभियान सरकार, अब की बार राष्ट्रवादी सरकार। जय राष्ट्रवाद।
धन्यवाद छ हाम्रा आदरणीय परमेश्वर शाहज्यूलाई। उहाँले लगभग लगभग नेपालका सबै नेतृत्वहरू, गएका नेतृत्वहरूको बारेमा जानकारी गराउनु भयो।
बालेन शाह पनि हाम्रै मधेसी शाह नै हो, नेपाली नै हो, तर कतै कतै उहाँको क्रियाकलापहरू चाहिँ।